अहिलेको संविधानले, नेपालको संविधानले प्रदेशहरूको नामाकरण गर्ने विषयमा प्रदेश सभाको दुई तिहाईले पास गरेपछि त्यो प्रस्ताव लालमोहरको निमित्त अथवा प्रमाणीकरणको निमित्त यहाँ मात्रै होइन, कुनै पनि प्रदेशमा प्रदेश प्रमुख समक्ष आउँदैन। र हाम्रो प्रदेशको सन्दर्भमा पनि प्रदेश नम्बर 1बाट कोशी प्रदेश जुन नाम कायम भयो, दुई तिहाईबाट भयो, त्यो प्रस्ताव प्रदेश प्रमुख परशुराम खापुङकोमा प्रदेश सभाबाट आएको छैन, होइन, असत्य हो।
धन्यवाद। आजका प्रमुख अतिथिज्यू, पुस्तकको अनावरण पहिले भइसकेको थियो, आज विधिवत रूपमा अनावरण भइसकेको छ र पुस्तकलाई यो टिप्पणी गरिदिनको निम्ति पत्रकार श्री अमित थेबेज्यूलाई म स्टेजमा निमन्त्रणा गर्दछु।
यो किताबबारे नै म चर्चा गर्न चाहन्छु। हुन त यहाँ के के म यो मन्तव्यको क्रममा उहाँलाई सुझाव पनि दिन्छु, मेरो एकमुष्ट रूपमा नै राख्ने मैले चेष्टा गरेँ। पूर्व कृतिको समीक्षा गर्दा उहाँले करिब 18वटा कृतिहरूको चाहिँ होइन एकदमै विशद अध्ययन गरेर लेख्नु भएको छ, किनकि उहाँ आफै पनि एकदमै एउटा गम्भीर अध्येता हो। सामाजिक शास्त्र, राजनीति शास्त्रमा डिग्री गरेर मात्र होइन, उहाँले काहीँ न काहीँ चाहिँ कुनै एउटा कालखण्डमा चाहिँ प्रत्यक्ष राजनीतिमा पनि सहभागी भएको एउटा व्यक्तित्वको हिसाबले अलिकति पोलिटिकली यसलाई दस्तावेज गर्न अलिक सहज पनि भयो। र जो चाहिँ प्रत्यक्ष रूपमा राजनीतिमा कि सहभागी भएको छ या राजनीति शास्त्रलाई चाहिँ एउटा विधा मानेर अध्ययन गरेको छ, उहाँलाई चाहिँ यो टिप्पणी गर्नु पनि, उहाँलाई लेख्न पनि या दस्तावेज गर्न अलिक सहज हुन्छ अन्य विधाको मान्छेहरूभन्दा। र हाम्रो अनौपचारिक वार्ताको क्रममा उहाँले त के पनि भन्नुभएको थियो, खासमा चाहिँ उहाँको यो एउटा डिग्रीको थेसिस हो, पछि उहाँले अब पिएचडी थेसिसको लागि पनि यसैलाई बढावा दिने भन्ने हिसाबले चाहिँ कुरा राख्नु भएको थियो। तर तत्कालै यसलाई दस्तावेजको रूपमा बाहिर लाँदाखेरि चाहिँ अलिक बढी उपयोगी हुन्छ कि भन्ने कुरा पनि आयो। अहिले यो पछिल्लो समयमा जेनजी विद्रोहपछि 2082 साल पछाडि अहिले पनि हेऱ्यो भने जम्मा 8 जना चाहिँ विभिन्न राजनीतिक दलबाट, 4वटा राजनीतिक दलबाट चाहिँ प्रतिनिधित्व गरेर जानुभएको छ। अब हाम्रो आफ्नै जनसङ्ख्या हेऱ्यो भने चाहिँ 1.42 मात्र हो, तर प्रतिनिधि सभामा तपाईँको प्रतिनिधित्व गर्यो त्यो चाहिँ तपाईँको 2.90% आउँछ, त्यो भनेको अलमोस्ट डबल। किन लिम्बूको चाहिँ जहिले अधिक प्रतिनिधित्व हुन्छ त? पहिचानवादी या लिम्बू जन सङ्गठन 15-16 टुक्रा हुँदैन, किन अत्याधिक हुन्छ भन्ने कारण यसको हिस्टोरिक कारण छ। काहीँ न काहीँ यो चाहिँ कस्तो भने एउटा आशीर्वाद जस्तो नि भयो, हामी जति विभक्त हुन्छौँ त्यति अधिक प्रतिनिधित्व हुने भयो। यो चाहिँ अब विडम्बना भनौँ न, जुट्दा भन्दा फुट्दा चाहिँ फाइदा भएको छ, किनकि एउटा तपाईँको हरियो दर्शनमा विश्वास गर्नेले पनि टिपेकै छ, रातो दर्शनमा गर्नेले टिपेकै छ, पपुलिजमको पछाडि कुद्नेले पनि टिपेकै छ, देवत्वकरण गरेर अघि बढेको दलले पनि टिपेकै छ। याक्थुङ लिम्बूलाई बाहेक गऱ्यो भने चाहिँ यो 9 जिल्ला मात्र होइन, सुदूरपूर्वकै एउटा सिनारियो चाहिँ चेन्ज हुने हुनाले त्यो खतरा महसुस गरेर, चाहे नयाँ दल होस् या पुरातन दलहरू सबैले खतरा महसुस गरेर चाहिँ हमेसा याक्थुङ लिम्बूलाई चाहिँ काहीँ न काहीँ त्यो एउटा चेरी पिकिङ गरेर चाहिँ प्रतिनिधित्व गरेको पनि मलाई लाग्छ। यो मेरो एउटा व्यक्तिगत एउटा यो मेरो एउटा अनुभव एउटा अथवा धारणा हो। र सबैभन्दा बढी अब यहाँ हाम्रो दाजुले एउटा कोट गर्नुभएको छ, लिम्बूहरू सबैभन्दा बढी चाहिँ राजनीतिक सहभागिता विमुख भएको साल चाहिँ 1831 विक्रम सम्वतदेखि 2013 साल, जहाँ चाहिँ हाम्रो देवमान आङदेमले पहिलोपटक उपमन्त्री हुनुभयो, त्यो एरालाई चाहिँ उहाँले सबैभन्दा कम प्रतिनिधित्व भएको साल भन्नुभएको छ। तर त्यही कालखण्डमा सबैभन्दा धेरै विद्रोह पनि भएको छ। फेरि याक्थुङ लिम्बूहरूको विद्रोह हेर्नुभयो भने आदिवासी जनजातीय मूलवासीमा विद्रोह गर्ने पहिलो समुदाय नै याक्थुङ लिम्बू हो। किनकि तपाईँको चाहे त्यो जगदल लिम्बूको विद्रोह होस् अथवा तपाईँको पृथ्वीसिंह लिम्बूले पहिलोपटक लिम्बुवानको 1873मै विद्रोह गरेको छ, त्यसै गरी जगदल लिम्बूले 1941मै विद्रोह गरेको छ, मुरेमान लिम्बू र थामायो लिम्बूले गुरिल्ला वार गर्नुभएको छ 1942मै। जतिपटक रिप्रेजेन्टेसन हुँदा त्यतिपटक लिम्बूले चाहिँ फेरि विद्रोह गरेको इतिहास छ। अनि तपाईँले पछिल्लो समयमा हेर्नु भने यो 2064 सालमा 63 सालमा लिम्बुवान आन्दोलन जति भयो ठ्याक्कै त्यो ठुलो दलबाट चाहिँ अत्याधिक मात्रामा चाहिँ 15 2070 सालमा त 16 जनासम्म, 15 जनासम्म तपाईँको सांसदहरू पुग्नु भएको छ, समानुपातिक निर्वाचन प्रणाली कोटाबाट पनि र प्रत्यक्ष निर्वाचन प्रणाली कोटाबाट पनि। 2064मै पनि तपाईँको यता विद्रोह हुँदाखेरि, लिम्बनमा विद्रोह हुँदाखेरि, मधेसमा विद्रोह हुँदाखेरि अत्यधिक मात्रामा चाहिँ ठुला दलहरूले चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ राख्नु भएको छ। तसर्थ यी दुईटै हिसाबले चाहिँ मैले चाहिँ याक्थुङ लिम्बूलाई फाइदै देखेँ। तपाईँलाई समेटेन भने पनि सांस्कृतिक आन्दोलन, भाषिक आन्दोलन उठ्ने भयो, समेट्दाखेरि पनि तपाईँको दलमा मार्फत चाहिँ सदनमा अत्यधिक राम्रो उपस्थिति नै भयो। यसको म अहिले एकछिनमा डाटै पनि प्रस्तुत गर्छु। अब जस्तो तपाईँको यो पछिल्लो समय 2048 सालदेखि नै यता हेरौँ, 41 जना तपाईँले उम्मेदवारी दिँदाखेरि 7 जना प्रतिनिधि सभाको सांसद हुनुभएको छ। त्यसै गरी 2051मा 5 जना, त्यसै गरी 56मा 7 जना, 63मा तपाईँको 2 जना। त्यो अन्तरिम संसद बन्ने जुन चाहिँ हाम्रो तत्कालीन माओवादी जनयुद्धबाट चाहिँ प्रतिनिधित्व गरेर अन्तरिम संसद बन्ने एउटा तर्खरमा थियो, त्यतिखेर चाहिँ 2 जना हाम्रो टङ्क आङबाङ र मलाई लाग्छ जनरल कुमार फुदुङ पनि रिप्रेजेन्ट गर्नुभएको थियो। त्यसै गरी 2064 सालमा 13 जना, 7 जना तपाईँको प्रत्यक्षबाट, 6 जना तपाईँको समानुपातिक गरेर 13 जना। 2070 सालमा संविधान चाहिँ अलिकति विरोधी संविधान आउँछ भनेको झन् साह्रो पो प्रतिनिधित्व भयो, तपाईँको 8 प्रत्यक्ष, 7 जना समानुपातिक गरेर 15 जना। 72को संविधान त हामी धेरैले अब त्यसलाई आलोचनात्मक हिसाबले हेरेका छौँ। अनि यो 2074 सालमा पनि जब संविधान जारी भइसकेपछि हेऱ्यो भने 9 जना, 5 जना प्रत्यक्ष, 4 जना समानुपातिक। त्यसै गरी 79मा नि 5 जना प्रत्यक्ष, 3 जना समानुपातिक गरेर 8 जना, 82मा 8 जना। र त्यति मात्र नै यसको असर, प्रत्यक्ष असर चाहिँ प्रदेशको संसदमा पनि देखियो। 2074मा तपाईँको प्रत्यक्षतर्फ 8 जना, समानुपातिक गरेर 8 गरेर जम्मा 16 जना, कुल 93 सांसदहरूको कोटामा 16 जना भनेको जोक होइन, यो एकदमै राम्रो प्रतिशत हो, करिब 17 देखि 17.5% हुन आउँछ। त्यसै गरी 79मा नि 5 जना प्रत्यक्ष, 3 जना समानुपातिक गरेर 8 जना, 8 जना भनेको नि राम्रै उपस्थिति हो। र मलाई यसले के चाहिँ इन्डिकेट गर्छ भने 7 र 4 11 जना, यसले के इन्डिकेट गर्छ भने प्रदेशको होस् कि चुनाव, प्रतिनिधि सभाको चुनाव होस्, याक्थुङ लिम्बू पेरिफेरीभन्दा बाहिर कहिले रहेन र रहन पनि सकेन। र अर्को कुरा, अहिले पनि यो 2074देखि 79को तपाईँको यो स्थानीय सरकारको निर्वाचन हेर्नुभयो भने तपाईँको सबैभन्दा बढी पालिकामा पनि याक्थुङ लिम्बूहरूको रिप्रेजेन्टेसन देखिन्छ। जस्तो ताप्लेजुङमा 18देखि 2062 साल पञ्चायतकालकै कालखण्डमा पनि तपाईँले हेर्नु भने जम्मा जम्मी 117 जना चाहिँ प्रधान पञ्च भएको, त्यसपछि उपप्रधान पञ्च 69, 164 जना पान्थरमा प्रधान, 132 जना उपप्रधान, 48 जना इलाममा प्रधान, 34 जना उपप्रधान, 14 जना झापामा प्रधान, 11 जना उपप्रधान, त्यसै गरी मोरङमा 23 जना प्रधान, 10मा उपप्रधान, त्यसै गरी सुनसरीमा 5 जना प्रधान हुनुभएको छ अथवा पालिका प्रमुखहरू, त्यसै गरी 3 जना चाहिँ उपप्रमुखहरू, त्यसै गरी धनकुटामा 28 जना प्रधान, त्यसपछि 13 जना चाहिँ उपप्रधान। तेह्रथुममा पनि एकदमै राम्रो नम्बर छ, 94 जना प्रमुख भएको, त्यसपछि 65 जना उपप्रमुख भएको। सङ्घसभा जहाँ चाहिँ हाम्रो न्यून बसोबास छ, 19 जना प्रमुख र 5 जना उपप्रमुख। यो ठुलो डाटाले के देखाउँछ भने पालिकामा पनि एकदमै हाम्रो स्ट्रङ होल्ड भएको एरियामा चाहिँ हामी राम्रै सङ्ख्यामा आइरहेछौँ। र यो वडा अध्यक्षहरूमा पनि तपाईँको अत्यधिक ठुलो सङ्ख्यामा पनि र पालिकाको वडा सदस्यहरू उपाध्यक्षहरूमा पनि एउटा राम्रो नम्बरमा आएको हुनाले यसले के देखाउँछ भने लिम्बू स्वायत्त राज्य आइनसके पनि अथवा हामीले भनेको जस्तो पहिचानसहितको राज्य नहुँदा पनि 72 जस्तो विभेदै विभेदपूर्ण धाराहरू बोकेको एउटा दस्तावेजबाट चुनिएको चुनाव मार्फत आउँदाखेरि पनि याक्थुङ लिम्बूको चाहिँ सम्मानजनक स्थिति रहेको हुनाले समावेशी समानुपातिकको आँखाले हेऱ्यो भने चाहिँ त्यो अधिक हुन आउँछ। मलाई लाग्छ हाम्रो सङ्ख्या जति छ त्यसको डबलै छ हरेक कुरामा। तर तपाईँको एउटा सामुदायिक उपस्थितिले हेऱ्यो भने चाहिँ शक्तिशाली उपस्थिति भएको हुनाले यसलाई चाहिँ हरेक हिसाबले हाम्रो नीति निर्माणको कुराहरूमा, चाहे तपाईँको त्यो बजेटहरू कार्यान्वयन गर्ने सवालमा होस्, महत्त्वपूर्ण एजेन्डाहरूमा चाहिँ अडान लिने सवालमा होस्, यी अनुहारहरूले चाहिँ एक ठाउँ मात्र बस्यो भने चाहिँ यो पूर्वको प्रत्येक पालिका र वडाहरू चाहिँ हल्लिने एउटा सङ्केत पनि हो यो डाटा। तसर्थ म त्यसरी नै लिन मैले आग्रह गरेँ। र अब लिम्बू अहिलेसम्म नभएको चाहिँ एउटै मात्र पोस्ट देखियो, प्रधानमन्त्री। 2079 सालमा हाम्रो तत्कालीन पार्टीका उहाँ अध्यक्ष पनि हुनुहुन्छ, राजेन्द्र लिङ्देनज्यू चाहिँ एकपटक उप प्रधानमन्त्री हुनुभएको छ। त्यो चाहिँ अहिलेसम्मको कार्यकारीमा सबैभन्दा हाइएस्ट पोजिसनमा छ। त्योभन्दा बाहेक त अब अनगिन्ती पटक हामी मन्त्री भएको छौँ। यहाँ मैले स्वयं आजका प्रमुख अतिथि पनि मैले देखेको छु। 2013देखि 2046 सालको बिचमा 12 जना मन्त्रीहरू हुँदाखेरि देवमान आङदेम्बेदेखि हाम्रो यहाँ स्वयं आजका माननीय प्रदेश प्रमुख परशुराम खापुङज्यू पनि एकपटक मन्त्री हुनुभएको छ। यो 2013देखि 46को डाटामा हेऱ्यौँ भने, त्यसै गरी 2013देखि 46सम्म मात्रै हेऱ्यौँ भने तपाईँको फुल बडी मिनिस्टर चाहिँ क्याबिनेटमा चाहिँ 6 जना मन्त्रीहरू हुनुभएको छ। यसले के देखाउँछ भने चाहे त्यो मन्त्री परिषदमा रिप्रेजेन्ट गर्ने सवालमा होस् या संसदमा उपस्थिति दिने सवालमा होस्, याक्थुङ लिम्बूहरूले चाहिँ हरेक दलबाट चाहिँ आफ्नो बलियो उपस्थिति जनाइरहेको एउटा सङ्केत मिल्छ। र अब यहाँ एक दुईवटा मैले यहाँ हाम्रो लेखकज्यूलाई चाहिँ मैले यहाँ छुटाउन नहुने, उहाँले अब यो पछिल्लो समयमा राजनीतिक आन्दोलनलाई पनि एउटा चाहिँ रिप्रेजेन्टेसनको हिसाबले लिनुभएर यहाँ कोट गर्नुभएको छ। तर यहाँ कहीँ न कहीँ हाम्रो एक दुईजना शहीदको नाम चाहिँ छुट्या छ। उहाँले अब सबैभन्दा राम्रो कुरा चाहिँ यो जो जनयुद्धमा 170भन्दा बढी चाहिँ याक्थुङ लिम्बूहरू चाहिँ शहीद भएको छन्। 2058देखि 2062को जनयुद्धमा सहभागी हुँदा 170 जनाको सबै नाम लिनुभएको छ। तर सबैभन्दा ठुलो पहिचान गर्ने लिम्बुवान आन्दोलनमा शहीद हुनेको नाम चाहिँ छुट्या छ। त्यो चाहिँ छुट्नु हुँदैन कि भन्ने, जस्तो हाम्रो लाजियाङको नाम छुट्या छ, राजकुमार आङदेम्बे वाङतोकको छुट्या छ। ती नामहरू र घाइते भएका नामहरू पनि समावेश गर्न सकियो भने यो पुस्तक चाहिँ अझै गतिलो दस्तावेज हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, यहाँ पार्टी प्रमुखहरूको उहाँले धेरै अब डाटा चाहिँ उठाउनु भएको छ। करिब करिब झन्डै झन्डै अहिलेको हिसाबमा चाहिँ 13 जना दलहरूको, त्यो चाहिँ अब निर्वाचन आयोगमा दर्ता भएको दलको हिसाबले चाहिँ पार्टी चेयरम्यान भएको, 9 जना चाहिँ पार्टीको भाइस चेयरम्यान भएको, 13 जना चाहिँ महासचिव भएको भन्नुभएको छ। तर मलाई लाग्छ यति मात्र, यो डाटा अझै माथि जान सक्छ।
इतिहासमा सदा रहिरहने विमोचन समारोहका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन सङ्घीयताको सुरुवातपछि हाम्रो प्रदेशमा पहिलो पटक प्रदेश प्रमुख हुनुभएका पूर्व प्रदेश प्रमुखज्यू, सङ्घीय पूर्व मान्य सांसदज्यू लगायत मञ्चमा उपस्थित विशिष्ट अतिथिहरू, उपस्थित हुनुभएका सबै दलका नेतागण, कार्यक्रमलाई सफल पार्नको निमित्त उपस्थित हुनुभएका समस्त भद्र महिला तथा सज्जनवृन्द, सञ्चारकर्मी, सुरक्षाकर्मी र स्वयं किताबका लेखक, आज यो महत्त्वपूर्ण र मैले यसलाई गौरवपूर्ण भनेको छु समारोहको प्रमुख अतिथिको हैसियतमा तपाईँहरूले निम्तो दिएर मैले जुन भूमिका निर्वाह गर्न पाएँ, त्यसको निमित्त आयोजक वर्ग र स्वयं लेखक र लेखकका टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रमको सफलताको लागि मेरो शुभकामना छ। कार्यक्रम सफल भइसकेको छ। यस क्रममा मभन्दा पूर्व वक्ताहरूले, पुस्तकको समीक्षा गर्नुहुने टिप्पणीकारले पुस्तकको बारेमा, हाम्रो लिम्बूहरूको भूमिकाको बारेमा धेरै चर्चा गरिसक्नु भएको छ। धेरै कुरा मैले सुन्न पाएँ, सिक्न पाएँ। यो अवसरको निम्ति पनि म आफूलाई एउटा खुसीको क्षण भएको निवेदन गर्न चाहन्छु। यो भूमिको बारेमा पूर्वजहरूले, हाम्रा पुर्खाहरूले इतिहास कायम गर्नको निमित्त, हाम्रो अस्तित्व कायम गर्नको निमित्त र मुलुकभरि र संसारभरि पहिचान कायम गर्नको निमित्त हाम्रा पुर्खाहरूले जो योगदान गर्नुभएको छ, साहस गर्नुभएको छ, बलिदान दिनुभएको छ र आवश्यकता अनुसार विद्रोह गर्नुभएको छ, युद्ध लड्नुभएको छ, लड्नुभयो, विद्रोह गर्नुभयो, काहीँ जित्नुभयो, काहीँ सम्झौता गर्नुभयो। एक हिसाबले तत्कालीन अवस्थामा हाम्रा पूर्वजहरूले, हाम्रा पुर्खाहरूले जो इतिहास रच्नुभयो, आज हामी त्यही भूमिमा छौँ। साम दाम दण्डभेद भन्ने चलन छ, त्यो सबै गर्न उहाँहरूले सक्नुभएको छ। त्यही क्रममा युद्ध लड्दा मृत्युवरण गर्नुभयो, भूमिको स्वाधीनताको निम्ति विद्रोह गर्नुभयो र कुनै बेला सम्झौता पनि गर्नुभयो। त्यो 1831 को पृथ्वीनारायणका पुस्तासँगको सम्झौता त्यही हो। त्यो सम्झौता पत्र तपाईँहरूले हेर्नुभएको छ, त्यहाँ भनिएको छ तपाईँहरू लिम्बूहरू भनेको राजकाज चलाइआउने राज परिवार र राजका भाइयात हो। र यो सन्धिमा हामी जो गर्दैछौँ, मेरा पुर्खाले, मेरा दरसन्तानले तपाईँहरूप्रति अपराध चिताए मेरा दरसन्तानको नाश होस्, तपाईँहरूले मेरो दरसन्तानप्रति भए तपाईँहरूको नाश होस् भन्ने सम्म वचन बाचा गरेको छ। यो सबैको कुरा के हो भने मैले निवेदन गर्न खोजेको हाम्रो पहिचानको निमित्त, भूगोलको संरक्षणको निमित्त उहाँहरूले जो भूमिका खेल्नुभयो, पुर्खाहरूको त्यो भूमिकाको कारणबाट आज हामी यहाँ बचेका छौँ। त्यसैले यसबेला मैले ती तमाम पुर्खाहरू जो युद्ध लड्दा लड्दै शहादत भए, कैदी भए, मृत्युवरण गरे र जसले बाँचेर राजकाज चलाए, ती सबैप्रति म शिर निहुराएर श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। अब यति भनेपछि म पुस्तकको लेखकको बारेमा छोटो निवेदन गर्न चाहन्छु। लेखकले जो पुस्तक निकाल्नु भएको छ, अघि यहाँ एकजना पूर्ववक्ताले भन्नुभयो थेसिस लेख्दा थाहा पाइयो भने जस्तो, त्यो कर्ममा जुटेपछि कति कठिन हुन्छ। म आफै पुस्तकको लेखक त होइन, तर मैले पनि कुनै बेला थेसिसहरू लेख्नु पर्थ्यो। बिएल पास गर्नुपर्दा थेसिस नलेखी हुँदैन थियो। म पुरानो जमानाको बिएल हो, त्यस बेला थाहा भयो कि कति गाह्रो छ। अघि एकजना थेसिस लेख्ने मेरो मित्र सायद जेन्टल लाउकी जस्तो लाग्छ, उहाँले भन्नुभएको छ। र यो हेर्दा रेकर्ड कलेक्सन गर्ने हो, तर खोज गर्ने काम ज्यादै कठिन छ। यस्तो कठिन कुरालाई पार लाउनको निमित्त लेखक स्वयंलाई म धन्यवाद दिँदै, बधाई दिँदै र उहाँको टिममा सहभागी हुनुहुने सबैलाई पनि धन्यवाद बधाई दिन चाहन्छु। र लेखकको सदा आगामी दिनमा कलम अझ तिखो भएर जाओस् र कलमबाट अझ धेरै कृतिहरू देख्न पाइयोस्, त्यसको निम्ति उहाँलाई म शुभकामना दिन्छु, शुभेच्छा प्रकट गर्न चाहन्छु र उहाँको आजसम्म भएको योगदानको प्रशंसा गर्दै धन्यवाद दिँदै आगामी दिन उहाँको अझ सुखको होस्, शान्तिको होस्, समृद्धको होस् र धेरै कृति हामीले पाउन सकौँ, यही मेरो शुभेच्छा रहेको छ। अब यसपछि अलिअलि कुरा उठेको छ, हामीले सतर्क हुनुपर्ने कुरा म निवेदन गर्न चाहन्छु।
यो डिभाइड एन्ड रुल भन्ने पुरानै नीति हो। शक्तिमा रहन चाहनेहरूले, शक्तिलाई कन्ट्रोल गर्न चाहनेहरूले तत्कालीन अवस्था, तत्कालीन परिस्थिति अनुसार डिभाइड एन्ड रुल गर्दछ र यति राम्रो आइडेन्टिफाई गरेको हुन्छ। तपाईँ अहिलेको जमाना छोडिदिउँ, पृथ्वीनारायण शाहले गोर्खादेखि पश्चिम चाहिने कुमाउँसम्म पुग्दा उनका पुस्ताले गर्दा कति आइडेन्टिफाई गरेर गएका छन्। अङ्ग्रेजहरूले त्यहाँ लडाइँ गर्नुपर्दा कति त्यहाँको परिस्थितिले बुझेका छन्। त्यसैले जहिले पनि प्रदेश अनुसार, क्षेत्र अनुसार, भूगोल अनुसार त्यहाँको मूल शक्तिहरूलाई विभाजित गर्न पर्दा पछाडिबाट धेरै खेलहरू भइरहेको कुरा तपाईँ हामी जम्मैलाई थाहा छ। र हामीले अहिलेको झन् यो जुन साइन्स छ, जुन टेक्नोलोजी छ, त्यो अवस्थामा आइसकेपछि त यति छिटो यस्ता चतुर खेलहरू हुन्छन्, त्यसले खेलेका जालमा हामी सतर्क हुन सकेनौँ भने समुदायको बिच विभाजन गराउँछन्, धार्मिक सम्प्रदायको बिच विभाजन गराउँछन् र शक्ति केन्द्रहरूले खेल्छन्। त्यसै कारणले यहाँ यो ठाउँ अनुसार यहाँ अघि चर्चा चलो, लिम्बूको चर्चा चलो, राईको चर्चा चलो, अरू यहाँ गैर आदिवासी जनजाति पनि छन्, खस आर्य पनि छन्, दलित छन्। हामीले एउटा होसियार हुनुपर्ने कुरा के हो जस्तो लाग्छ भने एकले अर्कालाई कृपया गाली गलौज नगरौँ, विषयवस्तुमा बहस गरौँ, छलफल गरौँ, तथ्य के हो, सत्य के हो, औपचारिक अनौपचारिक टिम बनाएर नबनाएर, कसैलाई साँची राखेर नराखेर गर्न सकिन्छ। र यसो गरियो भने समस्यालाई समाधान गर्न पनि सजिलो हुन्छ, मित्रता कायम रहन्छ, सद्भावना कायम रहन्छ र आपसको साम्प्रदायिक सद्भाव, साम्प्रदायिक चाहिने मेलमिलाप कायम हुन सक्छ। यसो किन मैले निवेदन गरेको भने आगामी दिनहरू त्यस्तो नहोस्, हाम्रो निमित्त धेरै कठिन र चुनौतीपूर्ण दिनहरू मैले देखेको छु। त्यो नहोस्, राम्रै भएर जाओस्, तर त्यस्ता कठिन चुनौतीहरूलाई समाधान गर्नको निमित्त साम्प्रदायिक सद्भाव, धार्मिक सद्भाव र राष्ट्रिय एकता आवश्यक पर्छ। त्यसै कारण मेरो नम्रतापूर्वक निवेदन के छ भने ठाउँ अनुसार जे जस्ता विषयवस्तु उठ्छन् ती विषयवस्तुलाई छलफल, वाद विवाद, सम्झौताबाट टुङ्ग्यौँ, बाटो निस्किन्छ, ननिस्किने कुरा आउँदैन। तथ्यमा जानुपर्छ, सत्यमा जानुपर्छ, टाइम लाग्ला। मेरो यो निवेदन गराइ हो। अब अर्को कुरा, यो पुस्तक यो समुदायबाट आयो, मदनजीले ल्याउनु भयो। यो पुस्तकले अन्य समुदायलाई नोक्सान पुर्याएको छैन। म त के आग्रह गर्छु भने यस्तै पुस्तकहरू अन्य समुदायबाट आउनु पर्यो, आदिवासी जनजातिबाट आउनु पर्यो, दलितबाट आउनु पर्यो, खस आर्यबाट आउनु पर्यो, अथवा सबैबाट आउनु पर्यो। त्यो मैले किन निवेदन गरेको भने देशको इतिहास भनेको हिजोको जस्तो राजा रजौटा भारदारहरूको मात्रै होइन। देशको इतिहास भनेको जनताको इतिहास हो। जनताको इतिहासलाई राज्यले स्वीकार गर्नको निमित्त आज मदनजीले लिम्बूहरूको इतिहासको किताब लेखे जस्तै अरूले पनि लेखिदियो भने त्यसबाट तथ्यहरू आउँछ र राज्यले स्वीकार गर्नुपर्ने हुन्छ अनि अनि जनताको इतिहास कायम हुन्छ। जनताको इतिहास कायम नभइकन त्यो देश बलियो हुँदैन, त्यो देशको जनताको एकता बलियो हुँदैन, राष्ट्रिय एकता बलियो हुँदैन। किन भन्नुहुन्छ भने बगैँचामा भएका सबै फुलहरू राम्रोसँग फुल्न पाए भने त्यो बगैँचाको सुन्दरता हुन्छ। त्यसैले देशभित्रका सबै समुदायको, जात जातिको, भाषाभाषीको राज्यको बगैँचामा समान रूपले फुल्न पाएपछि त्यो बगैँचा सुन्दर हुन्छ, राष्ट्रिय एकता बलियो हुन्छ, देशको एकता बलियो हुन्छ। त्यसो भयो भने आगामी चुनौतीहरू, आगामी सङ्कटहरूलाई समाधान गर्नको निमित्त मुलुकको भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता र सार्वभौमसत्तालाई अझ सुदृढ भएर रक्षा गर्न सकिन्छ अनि ती कठिनभन्दा कठिन चुनौती पार लाउन सकिन्छ भन्ने मलाई लागेको हुनाले मेरो नम्रतापूर्वक निवेदन छ, विषयवस्तुमा मत भिन्न हुन्छ, हरेक विषयमा फरक हुन्छ, यो डेमोक्रेटिक राइट्सभित्र पर्छ, व्यक्तिको नैसर्गिक अधिकार भन्ने एउटा छ त्यसभित्र पर्न सक्छ। त्यसलाई प्रयोग गर्दै बाटो चाहिँ पोजिटिभतिर लगेर एकतातर्फ लानुपर्छ भन्ने मेरो आग्रह मात्रै हो। जुन नयाँ कुरा होइन, जुन कुरा तपाईँ हामी जम्मैलाई थाहा भएको विषय हो। त्यसै कारण यस्तो पुस्तक अगाडि आउँदै गयो भने देशको इतिहास लेख्नलाई, जनताको इतिहास लेख्नलाई अरू इँटा थपिँदै जान्छन् भन्ने मलाई लागेको छ। अब यसपछि आखिर मैले मेरा पुराना मित्र केपी पालुङा धेरै वर्षदेखि चिनजान, कहिलेकाहीँ छलफल पनि हुन्छ हाम्रो अनौपचारिक औपचारिक। म प्रदेश प्रमुख भइकन पनि उहाँ र मेरो अनौपचारिक छलफल भएको छ। अब औपचारिक रूपमा त म राजनीतिक भाषण गर्दिनँ हेर्नुहोस्, किनभने एउटा इथिक्स हुन्छ, नबस्ने बसेपछि डबल स्ट्यान्डर्ड नगर्ने, अनौपचारिक कुरा हुन्छ। त्यस क्रममा आज उहाँलाई मैले एउटा कुरा धन्यवाद दिनुपर्छ, बहुत राम्रो कुरा मसँग सम्बन्धित कुरा उठाइदिनु पर्छ, म अत्यन्तै खुसी छु। त्यो के हो भने प्रदेशको नामाकरण सम्बन्धमा, प्रदेश एकबाट कोशी नामाकरण सम्बन्धमा यति मैले प्रस्ट्याउने मौका पाएँ। तपाईँ हामी जम्मै अहिले संविधान हेर्न सक्छौँ, संविधान पल्टाउन सक्छौँ, कोही त्यो नसक्ने छैन। अहिलेको संविधानले, नेपालको संविधानले प्रदेशहरूको नामाकरण गर्ने विषयमा प्रदेश सभाको दुई तिहाईले पास गरेपछि त्यो प्रस्ताव लालमोहरको निमित्त अथवा प्रमाणीकरणको निमित्त यहाँ मात्रै होइन, कुनै पनि प्रदेशमा प्रदेश प्रमुख समक्ष आउँदैन। र हाम्रो प्रदेशको सन्दर्भमा पनि प्रदेश नम्बर 1बाट कोशी प्रदेश जुन नाम कायम भयो, दुई तिहाईबाट भयो, त्यो प्रस्ताव प्रदेश प्रमुख परशुराम खापुङकोमा प्रदेश सभाबाट आएको छैन, होइन, असत्य हो। यो सुरुमा धेरै भ्रम भयो, धेरै ठुल्ठुला नेताहरूलाई पनि थाहा भएनछ, पछि उहाँहरूले संविधान हेरेपछि क्लियर भयो। त्यसकारण म तपाईँहरूलाई आज नम्र निम्रताको साथ भन्छु, संविधान बमोजिम यो मैले दोहोऱ्याएँ, प्रदेशको नामाकरण सम्बन्धमा प्रदेश प्रमुखकोमा प्रमाणीकरणको निम्ति पुरानो भाषा लालमोहरको निम्ति आएको आउँदैन, आएको छैन। कोशी नामाकरणको प्रस्ताव परशुराम खापुङमा आएको छैन र त्यो परशुराम खापुङले सही त्यो प्रमाणीकरण गरेको छैन। यो तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। र यसको साथसाथै तपाईँहरूलाई म एउटा आग्रह पनि गर्छु, यो कुरा आफ्नो आफ्नो तहबाट सबैले सम्प्रेषण गरिदिनु भयो भने भ्रम हट्छ। यो मेरो नम्र निवेदन छ। सुरुमा गाह्रो पऱ्यो मलाई। हामी कहाँ फेरि अहिले के चलन छ भने, मैले कसैलाई दोष दिनु खोजेको होइन, तथ्य नबुझिकन कसैले एउटा चाहिँ फेसबुकमा लेखिदियो भने लाइक गरिदिने गरे गरे परशुराम खापुङले बिगारो बनाएका छन्, फटा बनाएका छन्। बरु त्यति बेला केपी पालुङ्गाजीको चाहिँ त्यस्तो कमेन्ट छैन, फेरि उहाँको फेरि राम्रै छ, उहाँको त्यस्तो छैन। पछि पछि थाहा भएपछि त्यो आफै सकिएर गयो, सजिलो भयो।
र तथ्य सबैले बुझे। यो कुरा मैले तपाईँहरूलाई आज निवेदन गरेँ। यसको निमित्त म धेरै धन्यवाद त म अब आज केपी पालुङाजी मेरो मित्र हुनुहुन्छ, उहाँलाई दिन्छु। उहाँले यो कुरा नउठाएको भए म यो प्रसङ्गै आउने थिएन, मैले तपाईँहरूलाई भन्नै पाउने थिइनँ। यति भन्दै अब मैले लामो समय लिनु हुँदैन, किनभने आयोजकले मलाई दिएको टाइम 4 बजेभित्र सक्ने हो, बस 5 बज्न लागेछ र अलिकति बढी टाइम लिएको हुनाले तपाईँहरूसँग क्षमा माग्दै फेरि पनि यति गौरवपूर्ण भव्य कार्यक्रम सम्पन्न भएकोमा आयोजकवर्ग र स्वयं लेखकलाई बधाई र धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। सेवा रहोस्।